नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी देशभित्रको भ्रष्टाचार विधितिर पछिल्लो राजनीतिक समसामयिक विषयहरू उठान गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। दार्चुलामा जीप दुर्घटना, 11 जना घाइते, 4 जनाको अवस्था गम्भीर। अमेरिकामा टिपिएस अन्त्य गर्न बाटो खुल्यो, 7000 नेपाली निकालिने। नेतृत्वका लागि ओलीले बोलाउँदा पनि किन तर्सिरहेका छन् त युवा? यसबारेमा पनि आजको समाचारमा सम्प्रेषण गर्नेछौँ। विद्यादेवी भण्डारीको सम्पर्क कार्यालय आज उद्घाटन हुँदैछ। बीपी कोइराला प्रतिष्ठानमा पनि आज कार्यक्रम हुनेछ। रवि लामिछानेलाई निकाल्नको लागि कुनै पनि हालतको जस्तोसुकै पनि कदम चाल्न सक्ने प्रचण्डको भनाई। रवि लामिछानेलाई 2 दिनभित्र नझिक्ने हो भने माओवादी पनि सडकमा जाने माओवादी केन्द्रको भनाई। विधेयकमा विद्यालय र विधेयकका विद्यालयमा विश्वविद्यालय बन्द गर्न नपाउने व्यवस्था राखौँ, सुमना श्रेष्ठ। कैलाली कारागार घटनामा उच्चस्तरीय अनुसन्धान आवश्यक भएको छानबिन समितिको निष्कर्ष। रवि लामिछानेलाई किन राजनीतिक प्रतिशोध साधियो? राजनीतिक प्रतिशोध साधेरै एउटा केही गर्न आएको युवालाई राजनीतिक प्रतिशोध साधेको भन्दै युवाहरूको जमात यति बेला बालुवाटारमा। बालुवाटारबाट प्रधानमन्त्री आउट, तिमीले गर्दा देशको बेइज्जत भयो भन्ने जस्ता नारासहित युवाहरूको जुलुस प्रदर्शन। विश्वप्रकाशको सुझाव, प्रधानमन्त्रीको भ्रमणमा लिपुलेख, लिम्पुवाधुरा र कालापानीको विषय उठाउनु पर्दछ। माइती घर निजी विद्यालय सञ्चालकहरूको प्रदर्शन छ भने यता रवि लामिछानेलाई कुनै पनि हालतमा निकाल्नु पर्ने भनेर यति बेला विपक्षी पार्टीहरू एकजुट भएको अवस्था। जीबी राईला सरकारले ल्याउन नसकेको काङ्ग्रेसका नेताहरूले लुकाएको प्रचण्डको खुलासा। यी यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्पर्क कार्यालयको उद्घाटन ओली नजाने ईश्वर पोखरेलले सम्बोधन गर्ने भएका छन्। पूर्व राष्ट्रपति तथा एमाले पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारीले नयाँ बानेश्वर स्थित थापा गाउँ स्थित लाखे चौर मार्गमा भाडामा लिएको सम्पर्क कार्यालयको आज उद्घाटन गरिँदैछ। सदस्यता नवीकरण नगर्ने पार्टी निर्णयले च्यासलको ढोकामा तगारो लगाएपछि भण्डारीले सम्पर्क कार्यालय मार्फत आफ्नो राजनीतिक गतिविधि अघि बढाउन लागेकी हुन्। यद्यपि भाडामा लिएको 4 तले तारो घर भने मदन भण्डारीको हरिक जयन्ती मूल व्यवस्थापन समितिको कार्यालय भनिएको छ। आज दिउँसो 2 बजे सो कार्यालयको उद्घाटन हुँदैछ। सो कार्यालयको उद्घाटन प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीबाट गराउने थियो, तर पनि ओली नजाने भएका छन्। व्यवस्थापन समितिले चाहना थियो। यसका लागि बागमती प्रदेशका मुख्यमन्त्री समेत रहेका मूल समारोह समिति संयोजक डोलमणि पौडेलले औपचारिक निम्तोका लागि प्रधानमन्त्री ओलीलाई समय पनि माग गरेका थिए, तर प्रधानमन्त्री ओलीबाट समय नपाएपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबाटै उद्घाटन गर्न लागि हो। उद्घाटन समारोहमा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि सम्बोधन गर्ने तय भएको छ। त्यस्तै एमालेका अन्य नेताहरू पनि कार्यकालमा सक्रियता रहेर यस कार्यक्रमलाई उद्घोषण गर्नेछन्। केही नेताहरूलाई हातमै लिएर नभेटिए तापनि अब केन्द्रीय कार्यालयबाट भण्डारीले यति बेला राजनीति चलाउने पनि यति बेला सुरु भएको छ। पार्टी सदस्यता नवीकरण नगर्ने पार्टी केन्द्रीय समितिको निर्णयको एमाले पूर्व अध्यक्ष भण्डारीले चर्को विरोध गर्दै आएकी छन्। उनले पत्रकार सम्मेलन मार्फत 45 वर्षदेखिको आफ्नो सदस्यता कसैले खान नसक्ने जवाब पनि दिइसकेकी छन्। उनले मदन भण्डारीको फाउन्डेसन मार्फत देशभरका नेता कार्यकर्तासँग जोडिने तयारी गरिएकी छिन् र उनले दैनिक कार्यालयमा उपस्थिति भएर नेता कार्यकर्तालाई समर्थन र शुभेच्छकसँग भेटघाट गर्दै आफ्नो राजनीतिक गतिविधि अघि बढाउने उनी निकटका नेताहरूले समेत बताउन थालिसकेका छन्। लिपुलेख, लिम्पियाधुरा र कालापानी यति बेला सरकारको मातहतमा रहेर पनि केही गर्न नसकेको अवस्था छ। यति बेला इन्डियाले कुनै पनि हालतमा न नेपाललाई सोधेको छ, न नेपाललाई सम्झौता गरेको छ। नेपालको भूमिबाट यति बेला चीन इन्डिया बीच हुने गर्दै आएको यति बेला फेरि व्यापार सुरु हुने भएको छ। पहिला केही समय रोकिएको व्यापार फेरि चीन मार्ग हुँदै इन्डिया, इन्डिया मार्ग हुँदै चीनतर्फ यति बेला व्यापार सञ्चालन हुने भएको छ, त्यो पनि नेपाली भूमिबाट। तर नेपाली नेताहरूलाई नेपाली नेताका उच्च स्तरीय प्रधानमन्त्रीहरूलाई अहिलेसम्म थाहा छैन। किन थाहा छैन त? किन यसरी इन्डियाले हेपिरहेको छ नेपाललाई? अहिलेका किन यस्तो भइरहेको छ भन्ने विषयमा पनि निकै गम्भीरताको पूर्व सोच्नुपर्ने अवस्था आएको छ। तर नेपालका नेताहरूले देखे पनि नदेखे जस्तो गर्ने प्रवृत्तिले यति बेला दाइँ मचिरहेको छ। यति बेला खेतमा दाइँ मचे जस्तो नेपालमा पश्चिम क्षेत्र लिम्पियाधुरामा कालापानीमा यति बेला इन्डियाले दाइँ मचाइरहेको छ। यो इन्डियाको दादागिरी कति जेलसम्म सहने? किन नेताहरू यसरी झुकिरहेका छन् त? एउटा इन्डियाको एउटा सचिव मात्र आयो भने पनि, इन्डिया सरकारको एउटा सचिव मात्र आयो भने हाम्रो देशका वरिष्ठ वरिष्ठ नेताहरू, वरिष्ठ ठुला र मह्यौँ भन्ने नेताहरू पार्टीहरूलाई एकै दिनमा भेट्ने गर्दछन्। हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको प्रधानमन्त्री, हाम्रो देशको सभामुख, हाम्रा देशका विपक्षी दलका नेता, सत्तापक्षी दलका नेता, सबै नेताहरूलाई एउटा सचिवले आएर एक घन्टा भित्रमा घर घरमा गएर भेट्न सक्छ। तर हाम्रा नेताहरू गएर त्यहाँ गएर एउटा प्रदेशको राज्य मन्त्रीलाई समेत भेट्नको लागि 2 दिन कुर्नुपर्ने अवस्था हुन्छ। यस्तो अवस्थाले गर्दा पनि नेपाललाई यति बेला इन्डियाले हेप्दै गएको देख्न सकिन्छ। अस्ति मात्रै इन्डिया सरकारको सचिव आएर एउटा प्रधानमन्त्रीलाई भ्रमण निम्तो दिन आएका सचिवले एकै दिन 4 घन्टा भित्रमा प्रधानमन्त्री ओली र विपक्षी दलका नेता प्रचण्ड र सत्ता साझेदार नेता शेरबहादुर देउबा, हाम्रो देशका राष्ट्रपति रामचन्द्र पौडेल, त्यसैगरी हाम्रो देशका सभामुख लगायतलाई सम्पूर्णले 4 घन्टामा भेटेका छन्। कति गिद्दी लाग्दो कुरा छ, कति गिद्दी लाग्दो। हाम्रो देशका नेताहरूलाई लाज पनि छैन, शरम पनि छैन, हिन पनि छैन, घिन पनि छैन। किन भन्दाखेरि यो देशलाई डामाडोल पार्ने भनेको यिनै नेताहरूले हो। एकैछिनमा यसरी भेटेर जान्छ एउटा सचिव आएर। हाम्रो देशका प्रधानमन्त्रीहरू, मन्त्रीहरू जाँदा कुनै पनि इन्डियाले वास्ता गर्दैन। एउटा मुख्यमन्त्रीलाई भेट्न समेत 2 दिन ट्याम दिनुपर्ने हुन्छ। यही कारणले पनि हुन सक्छ इन्डियाले हेपिरहेको। अहिले कालापानी, लिपुलेक र लिम्पियाधुरा आफ्नो हो भनेर इन्डियाले हेरिरहेको छ, भनिरहेको छ। तर पनि लाग्छ यति बेला नेपालका नेताहरू बोल्न नसक्नु र नेपालको भूमिमा इन्डियाले दादागिरी मच्याउनु र यति बेला चीनसँग सम्झौता गरेर त्यही नेपालको मार्गदर्शनको बाटो हुँदै यति बेला चीन भारत बीचको व्यापार समन्वय हुनु नेपाल सम्बला कतिसम्मको रहेछ त? यदि भारतले हाम्रो भूमिलाई स्वागत गर्थ्यो, हाम्रो भूमिद्वारा डराउँथ्यो भने अहिले चीन र इन्डिया बीच हुने त्यो विवाद अर्थात् त्यो व्यापार अहिले हामीले कर उठाएर हामीले करोडौँ रुपियाँ कर उठाउन सक्थ्यौँ। तर यसको बावजुद यसमा कृपया यसमा निकै कठोरता तक भन्नुपर्दछ। यी काङ्ग्रेस र यी माओवादी, यी नेपाली काङ्ग्रेस, माओवादी, एमाले, अझ विशेष गरी भन्ने हो भने एमाले र काङ्ग्रेसका नेताहरूले पुर्खौँदेखि यो देशमा भएको जग्गा जमिन भारतलाई बेच्दै आउने, दाइजुमा दिए जस्तो दिने, कालापानी लिम्पुवा लेक मात्र होइन, यो देशमा भएका विभिन्न खोला नालाहरू पूर्वदेखि पश्चिमसम्म बेच्दै जाने, दिँदै दिने, दाइजोमा आए जस्तो गर्ने, पुर्खाले बचाएको देशलाई दाइजोमा ल्याए जस्तो गरेर बेच्ने अर्थात् खाने, लुटतन्त्र मचाउने, आफ्नो गोजी भर्ने कारणले गर्दाखेरि अहिले इन्डियाले हेपाइमा पेलिरहेको छ। यसको समाधान कसले गर्ने? अब भने यो देशका जनताहरूलाई अलिकति भने युवाको मात्र आश छ। यी युवाहरूले देशको लागि केही गर्न सके भने, देशको लागि केही हिम्मत गरेर अगाडि बढ्न सके भने मात्र यो देशमा केही सुशासनको अनुभूति गर्न सकिने यति बेला जनताहरूले आश गरेका छन्। राप्रपा र फेरि फुटको सङ्घारमा देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा फेरि एकपटक गम्भीर राजनैतिक चुनौतीको सामना गर्दैछ। उपाध्यक्ष विक्रम पाण्डे र महामन्त्री धवल शमशेर राणाले अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई महाधिवेशन समिति तोक्ने पठाएको छ भने पार्टीको सहमति र गुटगत पनि तनावमा उति बेला देखिएको छ। उनीहरूले 4-4 वर्षको अन्तरालमा महाधिवेशन सम्पन्न गर्ने विधानको पालना गर्नुपर्ने कुरा औल्याएका छन्। तर नेतृत्वले गम्भीरता देखाउँदा पार्टीभित्रभित्रै कमजोर हुने संकेत पनि देखिएको छ। विगतमा पनि राप्रपा पटक पटक टुक्रिएको थियो। पार्टीको इतिहासले पनि देखाउँछ कि गुटगत प्रतिस्पर्धा र असहमतिका कारण यसले बारम्बार फुटको सङ्घर्षमा सामना गरिरहेको छ। अहिले फेरि राप्रपा फुटको सङ्घारमा देखिएको छ। अध्यक्ष लिङ्गदेन पुनः अध्यक्ष पदमा दोहोरिने चाहना भने उपाध्यक्ष र महामन्त्री भने आफ्नो आकांक्षा बोकेका छन् भने यसले पार्टीभित्र नेतृत्वको द्वन्द्व र गुटगत सङ्घर्ष नै यति बेला झेलमा परेर गहिरो रूपमा जान सक्ने पनि देखिएको छ। यहाँ राजा ल्याउँछौँ भन्नेहरू नै लुछाचुँडी गरेर, यहाँ राजा ल्याउँछौँ भन्नेहरू नै 40-42 समूह बनेर टिम बनेर आफ्नै आफ्नै तरिकाले हिँड्दा कतिले हिमानीलाई बोक्ने, कतिले राजालाई बोक्ने, कतिले ज्ञानेन्द्रलाई बोक्ने, कतिले पारसलाई बोक्ने, कति नाति बोक्ने, कति नानीति बोक्ने गर्दाखेरि यति बेला रासपाको औचित्य हराइसकेको छ। रासपा पर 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 गरे पनि आफूहरूमा देखिएको उनीहरूभित्रको त्यो खुबी देख्दा राजा ल्याउने होइन, आफैले सिरपेच लाएर म राजा बन्ने भए जस्तो स्थिति देखिएको छ। राजा ल्याउनेहरूको यो पारा देखेर, यो अवस्था देखेर यति बेला जनता नै हाँस्नु कि रुनु जस्तो अवस्थामा पुगेका छन्। यति बेला राजावादी सपोर्टर अर्थात् राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरू पनि निराशाजनक देखिएका छन्। पार्टीले विधानमा पारदर्शिता र लोकतान्त्रिक अभ्यास सुनिश्चितता नगर्दा र गुटगत स्वार्थलाई प्राथमिकता दिँदा जनसमर्थनमा पनि प्रतिकूल असर परेको पाण्डे राणा गुटको आरोप छ। यसले राप्रपाको राजनीतिक प्रभावकारितामा देखिन पनि नहुने बताएको छ। र यस्तै कारणले गर्दा देशको हाल चाल गुहार यति बेला निकै कमजोर बन्न पुगेको छ। देशमा युवाहरू पलायन हुन थालेका छन्। देशमा युवाहरू अलिकति 12सम्म पढ्यो भने आफ्नो भविष्यको लागि युरोप, अस्ट्रेलिया, अमेरिका जस्तो देशहरूलाई एउटा केन्द्रबिन्दु बनाएर देश छोड्नेको लर्को लागिरहेको छ। यस विषयमा पनि सरकारले ध्यान दिनुपर्ने हो। अलिकति नपढेका र अलिकति आर्थिक कमजोर भएकाहरू खाडीतिर लाइन लागिरहेका छन्। आफ्नो शरीरलाई, आफ्नो जेगानलाई जोखिममा हालेर यही घर परिवार पार्नको निम्ति र आफू पालिनको निम्ति खाडीमा धाउनु परेको छ। अलिअलि पढेलेखा युवाहरू युरोपतिर धाइरहेका छन् भने कोही खाडीतिर धाइरहेका छन्। यस्तो प्रवृत्तिबाट गुज्रिएको नेपाललाई कसरी सुशासनको ट्र्याकमा ल्याउने, कसरी आफ्नो लाइनमा ल्याएर नेपाललाई अनुभूति दिलाउने भन्ने विषयमा कुनै पनि नेताले अहिलेसम्म सोचेको देख्न सकिन्न। तसर्थ अहिलेसम्म हेर्ने हो भने नेपालको अवस्था र परिस्थितिलाई बुझेर अहिलेसम्म एकजना नेताले पनि काम गर्नको लागि अगाडि बढेको देखिँदैन। केवल यहाँ भाषण सुन्ने हो भने ठुला ठुला हुन्छन्, भाषण सुन्ने हो भने विश्वकै ठुला नेता, ठुला राष्ट्र शक्तिहरूका भन्दा पनि अझ ठुला यहाँ भाषण हुने गर्दछन्। तर काम हेर्ने हो भने, कामको नाममा व्यवहार हेर्ने हो भने यिनीहरूले खालि भ्रष्टाचारीलाई कोखी च्याप्ने, आफै भ्रष्टाचार गर्ने, भ्रष्टाचारीलाई पनि आफ्नो दायरामा ल्याएर काखी च्यापेर हिँड्ने, भ्रष्टाचार गरेको पैसा आधा आधा बाँड्ने, स्विस ब्याङ्कमा लगेर हाल्ने, विभिन्न देशहरूमा लगेर ब्याङ्कमा पैसा थुप्राउने र नेपाललाई बुङ्गा बनाउने जो खालको यो प्रवृत्ति चलेको छ, यो प्रवृत्तिलाई अन्त्य गर्नुपर्नेछ। त्यसैले त अहिलेका युवाहरू आँट गर्दै आएका छन्। युवाहरूमा पनि खासै त्यस्तो देखिएको छैन। युवाहरू देशलाई बचाउनुपर्छ, देशमा केही गर्नुपर्छ र यो मातृभूमिलाई बिर्सिनु हुँदैन, छातीमा हात राखेर यो मातृभूमि नेपाललाई नेपाली जस्तो बनाउनुपर्छ भनेर युवाहरू पनि खासै लागेको देखिन्न। किनभने अलिकति पढेलेखेका युवा र शिक्षित युवाहरू आफ्नो भविष्य खोज्दै यति बेला अमेरिका, अस्ट्रेलिया, युरोप जस्ता देशहरूमा यति बेला लागि मरी पत्ते गरेर लागिरहेका छन्। त देश कसले बनाउँछ? यस विषयमा पनि गम्भीर भएर सोच्नुपर्नेछ।